मिनासान ओहायो गोजाइमास, नमस्कार। आज हामी मिन्ना नो निहोङ्गो N5 को ग्रामर लेसन 18 मा छौँ। एकदमै महत्त्वपूर्ण छ भिडियो, अन्तिमसम्म हेरेर लाइक, कमेन्ट अनि साथीहरूलाई सेयर गरेर सपोर्ट गरिदिनु होला। अब ढिलो नगरिकन सुरु गरौँ। इचिबानमा हामी डिक्सनरी फर्मको बारेमा पढ्छौँ। डिक्सनरी फर्म भनेको जिस्योकै भन्छ जापानिजमा, जिस्योकै। अब तपाईँहरूले पढ्ने बेलामा कतै रुट फर्म भनेर पनि पढ्नुभएको होला, सेन्सेहरूले रुट फर्म पनि भन्नुभएको होला होइन, डिक्सनरी फर्म पनि भनिन्छ, जिस्योकै भनिन्छ, जे भने पनि एउटै हो है त। अब यो जिस्योकै भनेको के त भन्दाखेरि जिस्योकै भनेको क्रियाको आधारभूत रूप हो। क्रिया भनेको भर्बको एउटा बेसिक रूप हो एउटा, जुन जापानी शब्दकोशमा लेखिएको हुन्छ। अब जापानी शब्दकोशमा मासमा लेखेको हुँदैन, जिस्योकैमा लेखेको हुन्छ। जस्तै ताबेरु, इकु, नोमु भनेर यसरी जिस्योकैमा लेखेको हुन्छ। अब हामीले पढ्दाखेरि ताबेरुको ताबे मास, नोमी मास, इकी मास भनेर मास मासमा पढेका हुन्छौँ। अब कसैले चाहिँ जिस्योकैमा पनि पढेको हुनसक्छ होइन, त्यो चाहिँ आफ्नोमा पढाउने उसमा भर पर्ने हुन्छ। त्यही भएर जिस्योकैमा पढे पनि ओके, मासमै पढे पनि ओके, केही फरक परेन। अब मासमा पढेका छौँ हामीले ताबे मास, नोमी मास भनेर मास फर्ममा पढेको हुन्छौँ। त्यसलाई अब जिस्योकैमा कसरी लाने त भन्ने कुरा चाहिँ आज यो लेसनमा सिक्छौँ है त। अब जस्तो यसको पनि एउटा सूत्र हुन्छ तपाईँको, जसरी हामीले योभन्दा अगाडि लेसन 14 मा ते फर्मको बारेमा पढ्यौँ, ते फर्मको पनि first group verb, second group verb, third group भर्बको आफ्नो आफ्नो सूत्र थियो। त्यस्तै गरी नाइ फर्म पढ्यौँ लेसन 17 मा, त्यसको पनि आफ्नै सूत्र थियो। त्यस्तै गरी आज जिस्योकै पढ्दैछौँ, जिस्योकैको पनि आफ्नै सूत्र छ है त। ल, त्योभन्दा अगाडि जिस्योकैलाई अलिकति सजिलो तरिकाले बुझ्नको लागि मास हुन्छ नि त, भर्बको पछाडि मास हो, त्यही मासको सर्ट फर्म। अब जिस्योकै भनेको रु हुन्छ होइन, त्यही भएर रु भनेको जिस्योकै भन्ने कुरा बुझ्नुपर्छ। यसलाई जिस्योकैलाई हामीले चाहिँ रु भनेर पनि बुझ्छौँ, रु मात्रै लेखिन्छ। भर्बको रु भन्यो भने भर्बको रुट फर्म जिस्योकै रु फर्म भनेर बुझ्न सकिन्छ। जस्तो कि अब ताबे मास हुन्छ हो, गोमेन्ने ताबे मास हो। ताबे मासको अब जिस्योकै के हुने भयो त, हामी यसलाई ताबेरु भन्छौँ। त्यही भएर रुले पनि चिनिन्छ जिस्योकैलाई होइन। मास फर्मको सर्ट फर्म हो भनेर बुझ्नको लागि चाहिँ। अब योभन्दा अगाडि पढेको नाइ फर्म चाहिँ मासेनको सर्ट फर्म हो भनेर बुझेका थियौँ। मासेन जस्तो ताबे मासेन खाँदैन, ताबे नाइ भने पनि खाँदैन नै भन्ने अर्थ लाग्छ कि, त्यही ताबे मासेन, मासेनको सर्ट फर्म नाइ फर्म भयो, मासको सर्ट फर्म रुट फर्म भयो। यो चाहिँ बुझ्नको लागि सजिलोको लागि यो हो भन्न खोजेको। अब सूत्रमा जाउँ है त, कसरी चेन्ज हुन्छ भन्ने कुरामा जाउँ। जस्तो फर्स्ट ग्रुप भर्ब ग्रुप इची हो भने के हुन्छ त, भर्बको मास हटाएर हामीले ग्रुप इचीमा त ई साउन्ड आउने हुन्छ सबै हो, त्यो ई साउन्डलाई हामीले के गर्छौँ त ऊ साउन्डमा चेन्ज गर्छौँ। मास चाहिँ हटाउँछौँ अनि ई साउन्डलाई ऊ साउन्डमा चेन्ज गर्छौँ। जस्तो कि खाकी मास, खाकी मास भनेको लेख्छु। अब यो मासलाई हामीले हटाइदिन्छौँ, यो रेड लगाएको चाहिँ यो हटाएको भन्ने हो है त, यसलाई हटाइदिन्छौँ खाकी मासलाई। मास हटाइसकेपछि खाकी मात्रै बच्यो। अब यो कीको ऊ साउन्ड के हुन्छ त, कु हुने भयो होइन त। कीलाई की अहिले त ई साउन्डमा छ, खाकी भनेर ई स्वर आउँछ हो, त्यो ई स्वरलाई हामीले ऊ स्वरमा ऊ साउन्डमा चेन्ज गर्छौँ। जस्तो खाकी मासलाई के हुने भयो त, खाकीको ऊ साउन्ड कु हुने भयो, खाकु हुने भयो है त, खाकीको खाकु। त्यस्तै गरी तोरी मास छ, मास हटाइदिन्छौँ, तोरी बच्यो। अब यो तोरीको ऊ साउन्ड के हुने भयो त, तोरु हुने भयो, रिको रु हुने भयो के है त। अब नोमी मास छ हो त, नोमी मास, नोमी मासको हामीले मास हटाइदियौँ, नोमीको के हुने भयो त, ई साउन्डमा छ अहिले, नोमी भयो। नोमीको अब ऊ साउन्ड के हुने भयो त, नोमु हुने भयो होइन त। त्यही भएर नोमु यसरी परेको हुन्छ। जस्तो अब हानासी मास छ एउटा, हानासी मासको के हुने भयो, हानासी मासभन्दा अगाडि हानासी भनेर यो पनि ई साउन्डमा हुन्छ, अनि अब यसलाई ऊ साउन्ड के हुने भयो त, सु हुने भयो, सीको सु, हानासु हुने भयो। यसरी चाहिँ फर्स्ट ग्रुप भयो भने मास हटाउने, ई साउन्डलाई ऊ साउन्डमा चेन्ज गर्ने, अनि यो केमा बन्यो त, जिस्योकै बन्यो, रुट फर्म बन्यो, डिक्सनरी फर्म बन्यो भन्ने कुरा बुझ्नु पर्यो। अनि त्यसपछि ग्रुप नि सेकेन्ड ग्रुप भयो भने भर्बको मास हटाउने, रु थप्ने, एकदमै सजिलो छ। मास हटाउने अनि हामीले के थप्छौँ त, रु थप्छौँ। अब जस्तो कि ताबे मास भन्ने भर्ब छ, ताबे मासको मास हटायो भने के हुने भयो त, ताबे मात्रै हुने भयो, अनि पछाडि रु थप्यो भने ताबेरु हुने भयो। त्यस्तै गरी खाके मास, खाके मासको मास हटाउँदा के बच्यो, खाके मात्रै बच्यो, अनि रु थप्ने खाके रु बन्यो। त्यस्तै गरी मिमास, अब मिमास, अब मी भनेर ई साउन्ड आए पनि यो फर्स्ट ग्रुप भर्ब होइन, सेकेन्ड ग्रुप भर्ब हो। त्यही भएर मिमासको मास हटायो भने मी मात्रै बच्यो, अनि पछाडि रु थप्यो भने मिरु भयो। यसरी सेकेन्ड ग्रुप भर्ब हो भने मास हटाउने, रु थप्ने।
त्यस्तै गरी अब थर्ड ग्रुप भब, थर्ड ग्रुप भब झन् सजिलो छ किनभने जम्मा दुईवटा मात्रै भब छ। सिमास हो भने सुरु बनाउने, किमास हो भने कुरु बनाउने। सिमासको सुरु, किमासको कुरु, यसरी फर्स्ट सेकेन्ड थर्ड तिनवटै ग्रुपलाई यसरी चेन्ज गर्न मिल्छ। अब यो नियम बुझिसकेपछि, चेन्ज गर्ने तरिका अब सूत्र बुझिसकेपछि अब हामीले जिस्योकेको बारेमा सेन्टेन्स बनाएर कसरी प्रयोग हुन्छ, के केमा प्रयोग हुन्छ भन्ने कुरा सिक्छौँ। अब निबानमा जाउँ है त। अब निबानमा के छ भने हामीले चाहिँ कोतोगा देखिमास भन्ने प्याटर्नमा एउटा सेन्टेन्स बनाउन सिक्छौँ। यसको अर्थ हुन्छ गर्न सक्छु भन्ने अर्थ लाग्छ। गर्न सक्छु भनेको can do भनेको छ अङ्ग्रेजीमा हैन, गर्न सक्छु भन्छ। I can do, I can eat हो भन्छौँ नि हामी पनि, म खान सक्छु, म गर्न सक्छु भने जस्तै त्यस्तै अर्थ लाग्छ कोतोगा देखिमासले। अब यहाँ थाहा पाउनुपर्ने कुरा के छ भने नाउनसँग प्रयोग गर्दाखेरि गा देखिमास मात्रै लाग्छ, कोतो यो लाग्दैन। कुरो बुझ्नुभयो? यो कोतो चाहिँ भबसँग मात्रै लाग्छ। नाउनसँग प्रयोग गर्दै हुनुहुन्छ भने गा देखिमास। यदि भब प्रयोग गर्नुहुन्छ भने भबको अहिले भर्खरै पढेको रु लेखेको छ नि, भबको रु हो, यो रु भन्ने बित्तिकै जिस्योकै बुझ्नुपर्छ भनेर मैले माथि पनि भनेको थिएँ। कुरो बुझ्नुभयो? यहाँनिर भनेको थिएँ मैले यो रु हो, रु भन्ने बित्तिकै जिस्योकै हो भनेर बुझ्नुपर्छ। ल, त्यसले गर्दाखेरि भबको रु भनेको भबको जिस्योकै, जुन अहिले पढ्यौँ हामीले डिक्सनेरी फर्म हो, भबको डिक्सनेरी फर्मको पछाडि कोतो लगाएर प्लस देखिमास, कोतोगा देखिमास, यो प्याटर्नमा प्रयोग गर्न सक्छौँ। नाउन हो भने कोतो लाग्दैन, नाउन हो भने के हुन्छ त तपाईँको गा देखिमास मात्रै गर्न सक्छु, यति हो। ल, अब रेबुनहरू हेरौँ। रेबुन भनेको सेन्टेन्सहरू है त। अब पहिलो छ पियानो गा देखिमास, सुरुमै नाउनसँग प्रयोग भएको छ। पियानो भनेको नाउन हो, गा देखिमास सिधै प्रयोग गर्यो। यदि भब भएको भए कोतो गा देखिमास हुन्थ्यो, यहाँनिर कोतो प्रयोग गर्थ्यौँ। अब भब होइन, यो नाउन हो, त्यही भएर पियानो गा देखिमास भनेको पियानो गर्न सक्छु भन्नुको मतलब पियानो बजाउन सक्छु भन्न खोजेको, कुरो बुझ्नुभयो? ल, अब तपाईँले चाहिँ फुटबल खेल्न सक्छु भन्दाखेरि साक्खा गा देखिमास, साक्खा भनेको फुटबल हो, अनि पछाडि गा देखिमास लगाउनु भयो भने त्यो कुरा गर्न सक्छु भन्यो। अब साक्खा गर्न सक्छु भनेको फुटबल खेल्न सक्छु भन्ने अर्थ लाग्यो, साक्खा गा देखिमास त्यसरी परेको हुन्छ। अब अर्को रेबुन हेरौँ, निहोङ्गो गा देखिमास। अब निहोङ्गो भनेको पनि नाउन हो, जापानिज भाषा भयो, गा देखिमास लगाउँदाखेरि जापानिज भाषा बोल्न सक्छु भन्यो। त्यसै गरी अर्को छ रेउरी गा देखिमास। रेउरी भनेको खानेकुरा, परिकार, यो पनि नाउन हो, त्यही भएर पछाडि गा देखिमास लाग्यो। यदि भब हुन्थ्यो भने भबको जिसोकैको पछाडि कोतो लगाएर मात्रै देखिमास लाग्थ्यो होइन त, यो गा देखिमास लाग्थ्यो भन्ने कुरा हामीले पढिसकेका छौँ। अब यहाँ चाहिँ नाउन भएको हुनाले रेउरी गा देखिमास भयो भनेको रेउरी भनेको परिकार, खानेकुरा होइन, खानेकुरा गर्न सक्छु भनेको के, खानेकुरा बनाउन सक्छु, खानेकुरा पकाउन सक्छु भनेको। अब अर्को छ कुरुमा न उन्तेन गा देखिमास। कुरुमा भनेको गाडी, कार होइन, कारको उन्तेन भनेको ड्राइभ गर्नु, चलाउनु, उन्तेन गा देखिमास भनेको गाडी चलाउन सक्छु, कार चलाउन सक्छु भन्यो। यसरी हामीले चाहिँ यो नाउनहरूसँग गा देखिमास प्रयोग गरेर बनायौँ। अब यही कुरालाई हामीले चाहिँ भबसँग कसरी प्रयोग गर्ने त? यदि भब प्रयोग गर्ने हो भने कोतो लगाएर अनि कोतो गा देखिमास प्रयोग हुन्छ। जस्तो उदाहरण हेरौँ, पियानो ओ हिकु कोतो गा देखिमास। पियानो ओ हिकु भनेको पियानो बजाउनु, पियानो बजाउनुलाई हामी पियानो ओ हिकिमास भन्छौँ। अब त्यही भएर पियानो ओ हिकु, अब भबको हिकिमासको जिस्यो के हिकु भयो, हिकी कि आयो नि त, कि को ऊ साउन्ड के हुन्छ त, कु हुन्छ, हिकु हो, पियानो ओ हिकु अनि पछाडि कोतो लगाएर गा देखिमास प्रयोग गर्यौँ। पियानो ओ हिकु कोतो गा देखिमास भनेको म पियानो बजाउन सक्छु। अर्कोले के भन्छ, निहोङ्गो ओ हानासु कोतो गा देखिमास। अब निहोङ्गो हानासु कोतो गा देखिमास भनेको चाहिँ के त, जापानिज भाषा बोल्न सक्छु भन्यो। अब यहाँ हानासिमासको जिसियो केही डिक्सनेरी फर्म हानासु भयो यहाँनिर, अनि पछाडि कोतो थप्यो हो, हानासु कोतो गा देखिमास, कुरा गर्न सक्छु भनेर यसरी प्रयोग भएको छ। अब चुगी रेउरी हो चुकुरु कोतो गा देखिमास। अब यहाँ पनि कोतो जोडेको छ होइन त, के गर्न सक्छु त, रेउरी भनेको योभन्दा अगाडि हामीले रेउरी गा देखिमास मात्रै प्रयोग गरेका थियौँ। रेउरी गा देखिमास भनेको पनि त्यही हो, म खाना बनाउन सक्छु नै भन्ने अर्थ लाग्छ, किनभने नाउनसँग हामीले डाइरेक्ट प्रयोग गऱ्यौँ रेउरी गा देखिमास, खाना बनाउन सक्छु। अब त्यसलाई भबको प्रयोग गरेर खाना बनाउनै सक्छु भनेर के त भबको प्रयोग गरेर बोल्नुपर्दा रेउरी ओ चुकुरु भनेको खाना बनाउनु भन्ने अर्थ लाग्छ। खाना बनाउन सक्छु, रेउरी ओ चुकुरु कोतोगा देखिमास, खाना बनाउन सक्छु, यसरी प्रयोग हुन्छ। जिस्योको यहाँनिर पनि है त, चुकुरी मासको चुकुरु जिस्योकै भयो।
अनि त्यसपछि अर्को छ कुरुमा हो उन्तेन सुरु कोतोगा देखिमास। योभन्दा अगाडि कुरुमा हो, अब कुरुमा न उन्तेनगा देखिमास भनेर पढाएको थियौँ, भनेको कार चलाउन सक्छु भनेको हो, त्यसले पनि उन्तेनगा देखिमास नाउनसँग सिधै गा देखिमास प्रयोग गरेका थियौँ। अब उन्तेन सुरु भनेको त भब हो नि त, ड्राइभ गर्नु चलाउनु भनेको त भब हो, त्यही भएर कुरुमा हो उन्तेन सुरु हैन, यहाँ सिमासको सुरु जिस्योकै आयो, अनि पछाडि कोतो थपेर गा देखिमास, कोतो गा देखिमास। यसरी भब हो भने कोतो गा देखिमास हुन्छ, नाउन हो भने सिधै गा देखिमास परेको हुन्छ भनेर बुझ्नु पर्यो। यसरी चाहिँ हामीले कोतो गा देखिमास अथवा गा देखिमासको प्रयोग गर्न सक्छौँ। अब यहाँ चाहिँ प्रयोगमा फरक छ, नाउन हो भने गा देखिमास, भब हो भने जिस्योकै बनाउने भबलाई, जस्तै ताबे मास छ भने ताबेरु बनाउने अनि पछाडि कोतो गा देखिमास थप्ने। जस्तो तपाईँ अब कोही हुन्छ नि त, अब खानेकुरामा पनि कोही खान नसक्ने, अब पिरो खानेकुरा भनौँ न, खाराई रेउरी, कोही पिरो खान नसक्ने पनि हुन्छन्, कोही खान सक्ने पनि हुन्छन्। अब तपाईँले म खाराई रेउरी खान सक्छु, पिरो खानेकुरा खान सक्छु भन्नु पर्यो भने के भन्ने त? खाराई रेउरी हो ताबे मासको जिस्योकै के हुने भयो? ताबे मास भनेको सेकेन्ड ग्रुप भब हो, मास हटाएर रु थप्ने हो सूत्र, त्यही भएर ताबेरु कोतोगा देखिमास, खाराई रेउरी हो ताबेरु कोतोगा देखिमास, यसरी चाहिँ परेको हुन्छ। ल अब सानबानमा जाउँ। अब सानबानमा के छ भने वातासिनो सिउमी वा नानी नानी रु कोतो देश भनेर यही प्याटर्नमा सिकाएको छ बुकहरूमा पनि हैन। अब यहाँ बुझ्नुपर्ने के छ भने तपाईँको सिउमी भनेको रुचि अथवा सोख हुन्छ नि, मान्छेको सोख रुचि के हो त, हो त्यो बारेमा भन्नुपर्दाखेरि हामीले यही जिस्योकैको पछाडि कोतो देश भनेर प्रयोग गर्छौँ। कुरो बुझ्नुभयो के त? जिस्योकैको पछाडि कोतो देशको प्रयोग गर्छौँ हामीले। जस्तै वातासिनो सिउमी वा अनि भब हो भने अब भीको अर्थ भब, रुको अर्थ जिस्योकै। जहिले पनि भब भीको पछाडि रु आयो भने भबको डिक्सनरी फर्म हो, रुट फर्म हो, जिस्योकै हो भन्ने कुरा बुझ्नुपर्छ भनिराखेको अघि पनि, त्यही भएर सम्झिराख्नु होला। भबको पछाडि डिक्सनरी फर्म, भबको डिक्सनरी फर्मको पछाडि कोतो देश लायो भने त्यसले के जनाउँछ त? तपाईँको चाहिँ कुरा जनाउँछ। अब के कुरा त? वातासिनो सिउमी वा मेरो सिउमी चाहिँ, सिउमी भनेको रुचि, मेरो रुचि चाहिँ यसो यसो गर्ने हो। वातासिनो सिउमी वा होन हो यमु कोतो देश, मेरो सिउमी किताब पढ्ने हो हैन, मेरो सिउमी चाहिँ नयाँ साथी बनाउने हो। आतारासी तोमोदाची ओ चुकुरु कोतो देश, चुकुरु पछाडि कोतो देश, यसरी कोतो देश लगायो भने हो भन्ने अर्थ लाग्छ है त। ल अब यसको रेबुनहरू हेरौँ। के भनेको छ भने वातासिनो सिउमी वा मेरो सिउमी चाहिँ ए ओ खाकु कोतो देश, ए भनेको चित्र, खाकु भनेको लेख्नु, अब चित्र कोर्नु भन्ने अर्थ लाग्यो यहाँनिर चाहिँ। ए ओ खाकु, खाकी मासको खाकु भयो जिस्योकै, अनि कोतो देश, मेरो सिउमी चाहिँ, मेरो रुचि चाहिँ तस्बिर कोर्ने हो भन्छ, तस्बिर कोर्ने हो अथवा कोर्नु हो भनेर भन्छ। अब त्यसपछि अर्कोले के भन्छ भने वातासिनो सिउमी वा ओनगाकु किकु कोतो देश, मेरो रुचि चाहिँ, मेरो सोख चाहिँ ओनगाकु सुन्ने हो अथवा ओनगाकु सुन्नु चाहिँ मेरो सोख हो, रुचि हो। अब सुन्नु सुन्ने जसरी बुझ्दा पनि हुन्छ है त। ल के भन्यो त? मेरो रुचि चाहिँ, मेरो सोख चाहिँ ओनगाकु हो किकु, किकी मास भनेको भब भयो, मासकै भयो, त्यसको जिस्योकै किकी मासको किकु अनि पछाडि कोतो देश भनेर यसरी प्रयोग गर्यो। अब त्यसपछि अर्कोमा जाउँ। वातासिनो सिउमी वा होन हो यमु कोतो देश, मेरो रुचि अथवा मेरो सोख जे भने पनि हुन्छ है, रुचि भनेर बुझ्दा पनि हुन्छ। यहाँनिर मैले रुचिलाई पनि सँगसँगै राखिदिएँ। मेरो रुचि अथवा मेरो सोख चाहिँ होन ओ यमु भनेको किताब पढ्नु हैन, कोतो देश हो भनेर भन्छ, किताब पढ्ने हो, मेरो रुचि चाहिँ किताब पढ्नु हो हैन भनेर भन्दैछ। अनि त्यसपछि अर्कोले भन्छ वातासिनो सिउमी वा रेको सुरु कोतो देश, मेरो रुचि चाहिँ यात्रा गर्नु हो, मेरो रुचि चाहिँ यात्रा गर्ने हो भनेर बुझ्दा पनि हुन्छ। मेरो सोख रुचि चाहिँ यात्रा गर्ने हो, यसरी आफ्नो सिउमी भन्दाखेरि प्रयोग गर्न सकिन्छ। पछाडि जिस्योकैको पछाडि कोतो देश परेको हुन्छ है त। ल अब अर्कोमा जाउँ। वातासिनो सिउमी वा साखा हो सुरु कोतो देश, मेरो रुचि चाहिँ फुटबल खेल्नु हो। के भन्छ यसले? मेरो रुचि अथवा सोख फुटबल खेल्नु हो, साखा हो सुरु कोतो देश। अनि त्यसपछि अर्कोले के भन्छ? वातासिनो सिउमी वा मेरो रुचि चाहिँ ओनगाकु देश। अब यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भने अब माथि पनि हामीले पढेका थियौँ, यदि भब हो भने जिस्योकैको पछाडि कोतो लगाउनु पर्छ अनि कोतो गादेखि मास प्रयोग गर्न सकिन्छ भनेर पढेका थियौँ। त्यस्तै गरी अहिले पढेको कोतो देशमा पनि यदि भब हो भने जिस्योकै अहिले भर्खरै पढेको डिक्सनरी फर्मको पछाडि कोतो देश प्रयोग गर्ने हो। यदि तपाईँले नाउनको पछाडि पनि सिधै प्रयोग गर्न मिल्छ, जस्तो कि यहाँ आएको छ वातासिनो सिउमी वा ओनगाकु देश, यसरी पनि भन्न मिल्छ। मेरो सोख, मेरो रुचि चाहिँ सङ्गीत हो। मेरो रुचि के त? मेरो रुचि चाहिँ सङ्गीत हो भनेको सङ्गीत सुन्न मनपर्छ भन्ने कुरा गर्यो यसले। यसरी ओनगाकु ओ किकु कोतो देश भन्थ्यौँ हामीले, हो किकु कोतो देश। अब त्यसको ठाउँमा हामीले ओनगाकु भनेको नाउन हो, त्यही भएर सिधै देश पनि युज गर्न मिल्छ, ओनगाकु देश। अर्कोले भन्छ वातासिनो सिउमी वा रेको देश, मेरो सोख, मेरो रुचि चाहिँ के हो त? भ्रमण गर्ने हो, यात्रा गर्ने हो अथवा यात्रा हो भन्छ। अर्कोले के भन्छ? वातासिनो सिउमी वा साखा देश, मेरो रुचि चाहिँ फुटबल हो भनेको फुटबल खेल्ने हो भनेर यसरी बुझ्न सकिन्छ। नाउनसँग प्रयोग गऱ्यौँ भने सिधै देश हो। यदि भबसँग प्रयोग गर्ने हो भने भबको जिस्योकै हुनुपर्छ है त, अरू भब मासमा प्रयोग हुँदैन। वातासिनो सिउमी वा साखा हो सिमास कोतो देश भन्ने हुँदैन, साखा हो सुरु सिमासको जिस्योकै सुरु कोतो देश, यसरी चाहिँ प्रयोग हुन्छ। ल, अब यति बुझिसकेपछि हामीले अब यो आफ्नो सिउमीहरू भन्नलाई, मेरो रुचि चाहिँ यस्तो यस्तो गर्ने हो भनेर भन्नलाई अब गाह्रो हुँदैन होला जस्तो लाग्छ, होइन त? वातासिनो सिउमिया अनि भबको जिस्योकै पछाडि कोतो देश लगाउने हो। नाउन हो भने सिधै देश हुन्छ भनेको, यहाँनिर नाउन हो भने सिधै देश हुने भयो। यदि भब हो भने भबको जिस्योकै यहाँनिर भर्खरै पढेको आज जिस्योकै रुले जिस्योकै जनाउँछ अनि कोतो देश हुन्छ। कोतो लागेर मात्रै देश प्रयोग गर्न मिल्छ। नाउन हो भने कोतो लाग्दैन, सिधै देश प्रयोग हुन्छ भन्ने हो। ल, अब यौन बान। अब यौन बानमा के छ भने मायनी भनेको छ। मायनीको अर्थ योभन्दा अगाडि हामीले पढिसकेका छौँ, माए उसिरो भनेर। माए भनेको पहिले अथवा अगाडि भन्ने अर्थ लाग्छ, उसिरो भनेको पछि अथवा पछाडि भन्ने पनि अर्थ लाग्छ, होइन? त्यस्तै हो, मायनीले पनि अगाडि भन्ने अर्थ दिन्छ यहाँ, बिफोर है त। अगाडि भनेको तपाईँको चाहिँ अब यो के भन्छ, समयको कुरा गर्यो के, अलिकति समयको कुरा गर्यो, अगाडि पछाडि यो समयले जनाउने भयो है त। अब यहाँनिर चाहिँ तपाईँको चाहिँ अब यहाँ सेचुजोकु कसरी प्रयोग हुन्छ त भन्ने कुरा होला। सेचुजोकुमा चाहिँ जस्तो कि भब हो भने जिस्योकै, जिस्योकै भनेको भर्खरै पढ्यौँ डिक्सनरी फर्म, डिक्सनरी फर्मको पछाडि मायनी परेको हुन्छ। डिक्सनरी फर्म प्लस मायनी भनेको गर्नु अगाडि भन्ने अर्थ लाग्यो, होइन? गर्नु अगाडि, खानु अगाडि, जानु अगाडि, के गर्ने त? फेरि एउटा पछाडि भब पनि आउँछ हो। जस्तै गोहान ओ ताबेरु मायनी, भात खानु अगाडि, ताबे मासको जिस्योकै ताबेरु भयो, त्यही भएर गोहान ओ ताबेरु मायनी, भात खानु अगाडि के गर्नुहुन्छ त तपाईँले? अब भब टूमा केही कुरा भन्नुहोस्, ते ओ आराइमास, हात धुन्छु हो। गोहानो ताबेरु मायनी केही फलानु फलानु चिज गर्छु, होइन त? यसरी चाहिँ तपाईँले पछाडि भब जोड्न सक्नुहुन्छ। अगाडि भब चाहिँ तपाईँको जिस्योकैमै हुनुपर्छ अनि बदला मायनी लाग्छ, नत्र मायनी प्रयोग गर्न मिल्दैन। भबको जिस्योकै प्लस मायनी अनि पछाडि भब टू। यहाँ दुईटा भब छ, यहाँ भब वानको जिस्योकै प्लस मायनी, त्यसपछि अनि भब टू। त्यस्तै गरी अब नाउन हो भने नो मायनी अनि फेरि भब टू, यसरी परेको हुन्छ। अब यहाँ नाउन फेरि कस्तो नाउन आउँछ भने टाइम पिरियड जनाउने नाउन आउँछ के, क्वान्टिफायर, टाइम पिरियड, टाइम अवधि, समय अवधि जनाउने नाउनहरू मात्रै परेको हुन्छ। अब किनभने यो मायनी भनिसकेपछि यसले समय अवधि जनाउनलाई मात्रै परेको हुने हो। जस्तो कि माए भनेको चाहिँ हामीले अगाडि भन्छौँ, जस्तो कि वातासिनो कुरुमानो माए, मेरो गाडीको अगाडि, होइन? रामसानो कुरुमागा आरिमास, रामसानको कुरुमा छ। अब माए नि पनि प्रयोग गर्न सक्छौँ हामीले त्यो बेलामा, त्यसले चाहिँ ठाउँको अगाडि भनेर पनि प्रयोग हुन्छ, होइन? तर यो मायनीले चाहिँ ठाउँ नभनेर यसले चाहिँ समयको कुरा गर्छ अथवा चाहिँ कुनै कुरा गर्नुभन्दा अगाडिको बिफोरको कुरा गर्छ है त। ल, अब बिफोर भनेको जस्ट अगाडि, त्यो कुनै कुरा गर्नुभन्दा अगाडि अथवा कुनै समय अगाडि भनेर क्वान्टिफायर नाउनसँग पनि यसको प्रयोग हुन्छ, टाइम पिरियड जनाउने नाउनसँग पनि यो मायनीको प्रयोग हुन्छ भन्न खोजेको। भव भने जिस्योकैको प्लस मायनी हुने भयो, जिस्योकै प्लस मायनी। नाउन हो भने नो मायनी। अब पछाडि त भब टु आउने नै भइहाल्यो, होइन? कुनै पनि कुरा गर्नु अगाडि, अब केही गर्छु भन्ने बेला पो हामीले यो अगाडि यसो गर्छु भन्छौँ। जस्तो कि बजार जानु अगाडि तयारी गर्छु, भात खानु अगाडि हात धुन्छु, स्कुल जानु अगाडि ड्रेस लगाउँछु, हो त्यो अगाडि त भन्छौँ नि हामीले त्यो बेलामा।
त्यो अगाडि चाहिँ के गर्ने त? केही कुरा त आउनु पर्यो नि, भब त आउनु पर्यो नि, क्रिया त हुनु पर्यो नि, हो। त्यही भएर यहाँ भब टूमा त्यो क्रिया राख्नुपर्छ है त। भब वानमा चाहिँ जिसुकैवाला भब मात्रै हुनु पर्यो अनि मायनी लगाउने, अनि भब टूमा अब कुनै पनि भब राख्ने। अहिले रेबुन हेऱ्यौँ भने क्लियरसँग बुझिन्छ। ल, यसरी चाहिँ प्रयोग हुन्छ। नाउन हो भने नो मायनी। अब टाइम पिरियड छ भने सिधै मायनी युज गर्न मिल्छ। जस्तै कि इस्यु खान मायनी एक हप्ता अगाडि, के भन्यो त? इस्यु खान मायनी एक हप्ता अगाडि हो, यसरी प्रयोग हुन्छ। जस्तो कि अब मानौ तपाईँले चाहिँ भन्नुहोस् ल 15 दिन अगाडि जिउगो निची मायनी हो। यहाँनिर चाहिँ यो पनि नाउन हुनलाई फेरि जिउगो निची भनेको पनि नाउनै हो, तर यो नाउनमा नो लाग्दैन। जिउगो निची नो मायनी हुँदैन, सिधै मायनी। अब मैले अघि नै भने इस्यु खान मायनी एक हप्ता अगाडि, इस्यु खान नो मायनी हुँदैन, इस्यु खान मायनी मात्रै हुन्छ। किनभने यसले टाइम पिरियड जनाउने नाउन भएको हुनाले, क्वान्टिफायर नाउन भएको हुनाले त्यसलाई चाहिँ हामीले सिधै मायनी युज गर्छौँ भनेर बुझ्नु होला। अनि अरू नाउन हो भने नो लगाउनु पर्छ। यदि समय अवधि जनाउने नाउन हो भने नो हुँदैन। यहाँनिर यो नो छ नि, यो नो चाहिँ यहाँनिर हुँदैन। यो नोलाई के भने यतापट्टि पछाडि राख्नुपर्ने, यो नो चाहिँ हुँदैन भन्न खोजेको। यो नोलाई हामीले चाहिँ के गरिदिन्छौँ? कट गरिदिन्छौँ अथवा हटाइदिन्छौँ, नो लाग्दैन भन्न खोजेको। ल, यसलाई मैले यहाँ हटाइदिएँ, यसलाई चाहिँ काटिदिएँ यहाँनिर। ल, यो नोलाई यो चाहिँ हुँदैन यहाँनिर। ल ठिक छ, यति भइसकेपछि ल यसलाई अलिकति ठुलो पनि बनाइदिन्छु, तपाईँहरूलाई हेर्नलाई पनि सजिलो। ल, यो नो चाहिँ हुँदैन। किन हुँदैन भने यसले समय अवधि जनाउने नाउन हो भने नो लाग्दैन भन्ने कुरा बुझ्नुहोस्। अनि अरू नाउन हो भने नो लाग्छ अनि मायनी हुन्छ। अनि भब हो भने भबको जिस्योकै अनि मायनी हुन्छ। ल, यति बुझिसकेपछि अब रेबुन हेरौँ, क्लियरसँग बुझ्नुहुन्छ। ल, पहिलो रेबुन छ उन्दौ सुरु मायनी मिजु ओ नोमु भन्छ। हेर्नुहोस् त, अब नोमी मास पनि भन्न मिल्छ यहाँनिर, किनभने पछाडिको भब त तपाईँको जिस्योकैमा नभए पनि फरक परेन। नो मी मास भने पनि हुन्छ, नोमु मात्रै भने पनि हुन्छ। यसले उन्दौ भनेको एक्सर्साइज, उन्दौ सुरु सिमासको सुरु जिस्योकै आयो, उन्दौ सुरु मायनी, उन्दौ एक्सर्साइज गर्नु अगाडि। अब यहाँ सुरु भनेर जिस्योकै आयो, के गर्छु त? मिजु ओ नोमी मास, पानी पिउँछु भन्छ। अनि अर्कोले के भन्छ भने रेउरी ओ सुरु मायनी। रेउरी ओ सुरु भनेको के? परिकार बनाउनु, खाना बनाउनु होइन? खाना बनाउनु अगाडि के गर्छु भन्दैछ यसले, मायनी आएछ। ते हो आराउ भन्छ, हात धुन्छु अरे। खाना बनाउनु अगाडि हात धुन्छु भन्दैछ। यहाँ पनि अगाडि यहाँ जिस्योकै आएको छ अनि मायनी आएको छ। त्यसै गरी अर्कोले के भन्छ भने सेकुजिनो मायनी, खाना खानु अगाडि हो, त्यो हो आराउ, हात धुन्छु। हामी भन्छौँ त खाना खानु अगाडि हात धुन्छु, खाना बनाउनु अघि हात धुन्छु होइन? यसरी सेकुजी। अब यहाँ नाउन आयो कि माथि चाहिँ रेउरी सुरु भन्यो, भबसँग प्रयोग भयो, यहाँ सुरु आयो। अब सेकुजी सुरु पनि हुन्छ, नभए सेकुजी भनेको खाना हो, खाना खानुलाई हामी सेकुजी भन्छौँ, सेकुजी सुरु त्यही भन्यो। सेकुजी नो मायनी, नाउन भएको हुनाले नो मायनी आयो। त्यो हो आराई मास अथवा आराउ भन्छ। आराई मास भने पनि हुन्छ, आराउ भन्यो भने जिस्योकै भयो होइन? यसरी प्रयोग हुन्छ। अनि त्यसपछि अर्कोले भन्छ खाइगिनो मायनी। यहाँ पनि नाउन आयो, खाइगी भनेको मिटिङ हो होइन? मिटिङको अगाडि के भन्यो त? नो मायनी, मिटिङको अगाडि के गर्छु भन्दैछ यसले। सिर्यो ओ जुम्बी सुरु, सिर्यो ओ जुम्बी सिमास भनौँ न। सिर्यो भनेको कागजातहरू तयारी गर्छु, सुरु भने पनि त्यही हो, तयारी गर्छु भन्यो, जिस्योकैमा भन्यो। सिमास भन्यो भने अलिकति पोलाइट भयो, मास फर्ममा भन्यो हो। मिटिङको अगाडि, मिटिङ हुनुभन्दा अगाडि मायनी भन्यो होइन, खाइगिनो मायनी, मिटिङको अगाडि सिर्यो हो जुम्बी सिमास कागजातहरू तयार गर्छु भन्यो। अब अर्कोले के भन्छ भने सिप्पाचु नो मायनी। सिप्पाचु भनेको प्रस्थान गर्नु, कतै निस्कनु, प्रस्थान गर्नुलाई हामी के भन्छौँ? सिप्पाचु सुरु, सिप्पाचु भन्छौँ हो। त्यही अब सिप्पाचु नो मायनी, यो पनि सिप्पाचु भनेको नाउन भएको हुनाले नो आयो यहाँनिर होइन। सिप्पाचु नो मायनी, सिप्पाचुको अगाडि निमोचु हो खाकुनिन सुरु अथवा खाकुनिन सिमास भन्छौँ नि हामी। तपाईँ कतै प्रस्थान गर्दै हुनुहुन्छ, बाहिर जाँदै हुनुहुन्छ भने त्योभन्दा अगाडि तपाईँ के गर्नुहुन्छ? सबै कागजपत्र हाले कि हालेन हो, त्यसमा चाहिँ अब हुन्छ नि आफूलाई चाहिने कपडाहरू लुगाहरू हाले कि हालेन, खाकुनिन गर्नुहुन्छ नि हो, त्यही हो। प्रस्थान गर्नु अगाडि खाकुनिन गर्छु, सामानहरू जाँच गर्छु भन्छ। यसरी चाहिँ प्रयोग गर्न मिल्यो। नाउन हो भने नो मायनी हो, नाउनको अगाडि जहिले पनि नो लाग्छ अनि मायनी हुन्छ। यदि समय जनाउने नाउन हो भने नो लाग्दैन, त्यहाँनिर ध्यान दिनुपर्छ। समय जनाउने नाउन हो भने नो लाग्दैन। यसपछि रेबुनहरू हेर्छौँ। यदि भव हो भने रु मायनी, रु भनेको जिस्योकै हो, जिस्योकै माएनी। ल, यसरी चाहिँ प्रयोग गर्छौँ। अब हामीले यहाँनिर चाहिँ यो सेकुजिनो माएनी भनेका छौँ। यहाँ सेकुजी भनेको खाना खानु भन्ने नै अर्थ लाग्छ। ए यहाँनिर चाहिँ गोहानो ताबेरो माएनी भने पनि हुन्छ। जस्तो कि उदाहरणको लागि गोहान ओ खान्जी भयो, अलिकति बुझ्न गाह्रो होला। गोहान ओ ताबे मासको के हुने भयो? जिस्योकै ताबेरु हुने भयो। हो, गोहान ओ ताबेरु माएनी, खाना खानु अगाडि के गर्छु त? ते ओ आरआई मास, हात धुन्छु, यसरी भन्छौँ नि हामीले। हो, यहाँनिर पनि ताबे मासको ताबेरु जिस्योकै भयो, यसरी प्रयोग हुन्छ भन्न खोजेको। ल, अब हामीले चाहिँ नाउन भने नो माएनी हुन्छ भनेर पढिसक्यौँ। अब मानौ क्वान्टिफायर नाउन के भनेको टाइम पिरियड जनाउने, समय अवधि जनाउने नाउनसँग हामी नो लगाउँदैनौँ, नो प्रयोग गर्दैनौँ। सामान्य नाउन हो भने नो प्रयोग गर्छौँ, समय अवधि जनाउने नाउन हो भने नो प्रयोग गर्दैनौँ। जस्तो उदाहरण सिकेन नो इस्यु खान माएनी भनेको इक्जामको एक हप्ता अगाडि, इक्जामको परीक्षाको एक हप्ता अगाडि इस्यु खान माएनी। यहाँ इस्यु खान नो माएनी आयो त यहाँ आएन, इस्यु खान माएनी एक हप्ता अगाडि। बेन्के हो हाजिमेरु भनेको पढाइ सुरु गर्छु, पढ्न सुरु गर्छु। हाजिमे मास भने पनि भयो, अहिले जिस्योकै पढिसकेका छौँ हामीले, त्यही भएर हाजिमेरु भने पनि तपाईँले बुझ्नुहुन्छ, किनभने भर्खरै जिस्योकै पढ्यौँ। हाजिमे मासको जिस्योकै हाजिमेरु भयो होइन, भब हो भने हाजिमे मास भन्ने भब हो यो। ल, यसरी बुझ्नुहुन्छ है त। परीक्षा सुरु हुनु एक हप्ता अघि पढ्न सुरु गर्छु भन्छ, इस्यु खान माएनी एक हप्ता अघि अथवा एक हप्ता अगाडि। अनि अर्कोले के भन्छ भने रेकौनो फुचुखा माएनी। अब यसले भन्न खोजेको रेकौनो फुचुखा भनेर यहाँ माएनी प्रयोग भएको छ। फुचुखा भनेको नाउन हो, 2 दिन होइन। तपाईँले चाहिँ यहाँनिर फुचुकाको अगाडि हेर्नुहोस् त, पछाडि सिधै माएनी प्रयोग गर्नुभएको छ। फुचुखा माएनी भनेको 2 दिन अगाडि, रेकौनो 2 दिन अगाडि भनेको भ्रमण गर्ने हो। सुरु के भन्छ, यात्रा सुरु हुनु 2 दिन अगाडि निमोचु जिम्बिसीमा सामान तयार गर्छु हो। यसरी चाहिँ फुचुखा माएनी 2 दिन अगाडि, इस्यु खान माएनी एक हप्ता अगाडि, 15 दिन अगाडि भन्नुपर्दा जिउगो निची माएनी 15 दिन अगाडि, इक्खा गेचु माएनी एक महिना अगाडि। यसरी समय अवधि जनाउने नाउनहरू जति पनि छन् नि यिनीहरूको पछाडि नो लाग्दैन, सिधै माएनी प्रयोग गर्न मिल्छ भन्ने कुरा बुझ्नुहोस्, एकदमै महत्त्वपूर्ण छ होइन त। हामी भन्छौँ नि त इक्खा गेचु माएनी एक महिना अगाडि होइन, एक महिना अगाडि म अब हुन्छ नि कुनै कार्यक्रम सुरु हुनुभन्दा एक महिना अगाडि म चाहिँ फलानु ठाउँमा जान्छु, त्यहाँ जान्छु भन्छौँ नि त, त्यस्तै हो। अब दसैँको एक महिना अगाडि घर जान्छु भन्छौँ नि भन्दैनौँ, दसैँको एक महिना अगाडि घर जान्छु, यसरी प्रयोग गर्न मिल्छ। समय अवधि जनाउने नाउन भयो है त, त्यसले गर्दाखेरि त्यसको पछाडि माएनी सिधै जोड्न मिल्छ भन्ने कुरा हो। अब हामी अर्कोमा जाउँ। गोमेन लेसन 18 मा यति नै रहेछ, एकदमै महत्त्वपूर्ण छ, एकदमै महत्त्वपूर्ण है। जिस्योकै पनि एकदमै महत्त्वपूर्ण, योभन्दा अगाडि पढेको नाइकै पनि एकदमै महत्त्वपूर्ण, अनि ताकै पनि झन् महत्त्वपूर्ण। ताकै पढेको पढेको ए पढेकै छैन, यसपछि पढ्छौँ गोमेनले। तेकै पढिसक्यौँ, तेकै भनेको लेसन 14 मा ते फर्म भनेर पढ्यौँ नि, तेकै, त्यो पनि एकदमै महत्त्वपूर्ण। तेकै बुझ्नु भएन भने त त्योभन्दा पछाडिका लेसनै बुझ्नुहुन्न भनेको थिएँ मैले, त्यही हो। अब योभन्दा पछि हामी ताकै पढ्छौँ, ताकै त झनै बुझ्न गाह्रो हुन्छ, तेकै बुझ्नु भएन भने ताकै त सेम त्यही सूत्र लाग्छ, फेरि झन् गाह्रो हुन्छ। त्यही भएर ते फर्म लेसन 14 मा पढेको ते फर्म एकदमै राम्रोसँग बुझ्नुहोस्। आज हामी लेसन 18 मा चाहिँ डिक्सनरी फर्म जिस्योकैको बारेमा पढ्यौँ। यसलाई रुट फर्म पनि भन्छन्, डिक्सनरी फर्म पनि भन्छन्, जापानिजमा हो भने जिस्योकै है त। ल मिनासान, अन्तिमसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। साथीहरूलाई सेयर गरेर लाइक कमेन्ट गर्न नबिर्सनु होला। के कस्तो छ, राम्रो नराम्रो बुझाउने तरिका कसरी बुझ्नुभएको छ, माया ममता सबै कुरा एकैचोटि कमेन्टमा व्यक्त गर्नुहोला। हवस् त, धन्यवाद, आजलाई यति नै।